दर्शकबिन, बाराको निजगढमा अहिलेसम्मकै सबैभन्दा ठूलो किंग कोब्रा सर्प फेला परेको छ। शुक्रबार राति बाराको निजगढ वडा नम्बर 7 स्थित एक घरको आँगनमा किंग कोब्रा जातको सर्प फेला परेको हो। त्यसो त निकै विषालु मानिने यो सर्पको 10.5 किलो तौल भएको र लम्बाई 14 फिट लामो रहेको पाइएको छ। सो सर्पलाई वन्यजन्तु रेस्क्यु गर्दै आएका बाराका दीपक नेपाल र डिभिजन वन कार्यालयको टोलीले रेस्क्यु गरेका थिए। त्यसो त नेपालमा अहिलेसम्मकै ठूलो र लामो किंग कोब्रा भेटिएको हो। यसअघि 9.5 किलो र 12 फिट लामोसम्मको किंग कोब्रा भेटिएको थियो।
दर्शकबिनहरू, बाराको निजगढमा भेटियो नेपालकै सबैभन्दा ठुलो किंग कोब्रा सर्प। बाराको निजगढ नगरपालिका वडा नम्बर 7 योजना टोलमा चाहिँ रातिको समयमा चाहिँ गाउँमा चाहिँ किंग कोब्रा सर्प चाहिँ पसेको थियो र गाउँमा किंग कोब्रा सर्प देखिसकेपछि स्थानीय गाउँलेहरूको चाहिँ बाक्लो भिड भएको थियो भनेदेखि गाउँमा किंग कोब्रा सर्प देखा परिसकेपछि गाउँलेहरूले चाहिँ किंग कोब्रा हो कि अजिङ्गर हो भनेर चाहिँ सर्प चाहिँ चिनेको थिएनन् र सर्प रेस्क्यु गर्नलाई चाहिँ फोन आइसकेपछि हामी डिभिजन वन कार्यालय सिमरा बाराको टिमसहित हामी रेस्क्यु गर्नको लागि बाराको निजगढ योजना टोलमा पुग्यौँ र त्यहाँ गइसकेपछि त्यो गाउँमा चाहिँ गाउँलेहरू चाहिँ रातिको समयमा सबै एक ठाउँमा भेला भएर बसेको थियो भनेदेखि सर्प चाहिँ घर नजिकै रहेको बाख्राको खोरनेर चाहिँ बसेको थियो र सर्पको लम्बाइ 14 फिट लामो र 10.5 किलो ओजन थियो, जुन चाहिँ नेपालमा पहिलो पटक चाहिँ यति ठुलो सर्प चाहिँ रेकर्ड भएको हो भनेदेखि सर्पको चाहिँ सुरक्षित पाराले चाहिँ रेस्क्यु गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।
हुक त्यहाँ छ पछाडि दिनु त।
मेरो हुक
ए हुक देऊ त रमेश, रमेश हुक देऊ न। हो त्यो हुक।
यो भन्नुभयो नि। हल्ला नगर्नु है।
हाम्रो दिपकजीले यस्तो यार डेन्जर काम गर्दै हुनुहुन्छ ल।
मेरो अनुहार पनि खिच्नु होला भाइ।
साँप अनुहार पनि लिइरहेको छु दाइ।
ए सर्पको हुनुहुन्छ।
यस्तो छ यार, यति ठुलो किंग कोब्रा त यार देखेकै छैन मैले यार। आमामामा यार,
यो
यति लामो यति ठुलो छ कि आमामामा। ल
यसले मान्छेलाई टोक्यो भने 5 मिनटभन्दा धेरै। के छ हाम्रो प्रहरीको टिमहरू केही आइपुगेन? एकदम छिटो आउनु भन्नु उनीहरूलाई। ल तपाईँहरू भाग्न रेडी है।
भाग्न रेडी गर्नु है। किङ कोब्राले यता पोजिसन यता चेन्ज गरिरहेको छ है, तपाईँहरू भाग्नुहोस् है।
मेरो त्यो ब्यागमा पन्जा पनि छ, पन्जा।
किङ कोब्राले एकदम पोजिसन अब यतातिर पोजिसन लिइरहेको छ।
यो राति 9 बजे 8-9 बजेको रातिमा। आमामा, लामो पनि कति लामो यार यो त, 15 फिटभन्दा लामो छ यार। बाफ्रे बाफ्रे बाफ्रे, मलाई तान्यो केटाहरू, यो हुक समाउनु, हुक समाउनु, मलाई तानिसक्यो।
हुक समाइदिनु अलि दिपकजी नछोड्नु है यसलाई।
एकछिन है, एकछिन है, यो फर्केर फर्केर यसले टाउको उठायो भने चाहिँ खत्तम पार्छ है, टाउको उठाउनु दिनु भएन है।
त्यही त, टाउको उठाएर यता आयो भने चाहिँ अलिकति डेन्जरै हुन्छ।
अजिङ्गर जत्रै छ यार यो त,
आमामा हेर्नु न यार, अजिङ्गरको भाउ छ यार यति लामो।
अजिङ्गर जत्रो छ भनेको यसले अजिङ्गर खान्छ कि। ल ल ल तपाईँहरू भाग्नु है, भाग्नु है,
यसलाई ब्याक गर्दा गर्दा बिस्तारै ल्याउनु पऱ्यो यार दिपकजी।
म सकेसम्म यसलाई घरभित्र लान्छु। दाइ हो, यो सेल्फी स्टिकमा हाल्नु नि यार, भिडियो गर्नु सजिलो हुन्छ कि।
कोब्रा कुनै बाउ हो के यो किङ कोब्रा? कोब्रा भए त सानो भइहाल्छ नि, किङ कोब्रा हो के?
एकदम राम्रोसँग रेकर्ड गर्नु। गर सुन्नु, मेरो के अरे एकजनाले हेल्प गर्नु सक्नुहुन्छ, कोही नडराउने मान्छेले आएर समाइदिनु पऱ्यो के।
हजुर,
यो आएर समाइदिनु पऱ्यो। म त्यो झोला मिलाउँछु कि सर्प हालिन्छ।
यो भिडियो गर्नु मसँग।
दिपकजी ल
हजुर हो, नछोड्नु ल। तपाईँको मोबाइल गोजीमा राख्नु त, मोबाइलले गर्दा गाह्रो हुन्छ। दाइले चाहिँ, दाइ तपाईँले मास्क खोल्नु पर्थ्यो कि।
ए
ल हटाउनु हो।
दाइ यता हेर्नु ल, तपाईँ जिल्ला वनबाट आउनु भएको छ, डिभिजन वन कार्यालयबाट किंग कोब्रा समाइरहनु भएको र यो किंग कोब्रा एकदमै यति ठुलो किंग कोब्रा ल मैले पनि भेटेको थिइनँ अहिलेसम्म।
डिभिजन वन कार्यालय, म अर्जुन भण्डारी हो। यति डेन्जर छ ल हेर्नुहोस् त उहाँ यति लामो छ,
हेर्नु होला यो कति कति लामो छ उहाँ। सुन्नु, त्यो मेरो झोला जिल्ला वनको मान्छेलाई राम्रो काम दिएको छु मैले आज, उहाँ हेर्नु समातेर बसिरहनु भएको छ।
जिल्ला सर्पको पुच्छर बिचरामा कम प्रेस गरिरहेछ, तान
यति प्रेस गरेर भाइ पाँचजनाले तान्ने, पाँचजना मान्छेले
त्यो सर्प हेर्नु न कत्रो छ।
तपाईँ त्यो दिन चिठी बनाउन आउनु भएको रहेछ जिल्ला वनमा, अनि त्यही दिन भेटेको थियो कि ठ्याक्कै दुईवटा थाहा मान्छे।
तान्ने बल यसले लगाइरहेको छ भाइ, पसिना छुटाएर यति तानेछ,
कम तान्छ त।
अस्ति निजोड यहाँ 4 नम्बर समाते त्योभन्दा धेरै सानो नि है। तपाईँ समातेर जानुभयो 4 नम्बर, तपाईँ समातेर जानुभयो नि।
4 नम्बर
यसले यति तानिरहेछ नि।
हुन त हो, अब कहाँ कहाँ के के हो त्यो चाहिँ मलाई थाहा छैन है।
ए
त्यो भाग्न भ्याउँदैन म आइसकेपछि, म दौडिँदै गएर म समातिहाल्छु।
कति किलो जति होला?
यो कार्टुन छ नि, यो कार्टुन ठुलो खालको कार्टुन पऱ्यो कि एउटा चार पाटे कार्टुन हुन्छ नि त्यो भनेको।
चाउचाउ जस्तो चाहिँ, चाउचाउ जस्तै
चाउचाउको कार्टुनले हुन्छ होला बरु, लिएर आउनु जानु त।
लिनु पठाउँछु नि त नभए।
छिटो छिटो एकदम छिटो पठाउँछु होइन, छिटो। दर्शकबिनहरू तपाईँले देखिरहनु भएको छ यहाँ हाम्रो दाइले चाहिँ किङ कोब्राको चाहिँ पुच्छर समातेर चाहिँ बस्नु भएको छ र दाइलाई एकदमै धेरै पसिनै पसिना आइसकेको छ।
पसिना छुटिसक्यो होइन,
र हेर्नु होला किङ कोब्राको हेर्नु होला यहाँ पुच्छर। अहिले हामी बाराको निजगढमा छौँ। यो निजगढ कुन ठाउँ हो?
योजना टोल
7 नम्बर योजना टोल।
उहाँहरू चाहिँ कोही घरको मान्छे र कोही चाहिँ गाउँले छिमेकीहरू चाहिँ सर्प हेर्नलाई चाहिँ आउनु भएको छ र अहिले रातिको समय भएको भएर चाहिँ राम्रो भिडियो चाहिँ देखाउन सकेनौँ। दिउँसो भए भए राम्रो भिडियो हुन्थ्यो। र सर्प चाहिँ हेर्दाखेरि अजिङ्गर जस्तो लाग्ला तपाईँहरूलाई, तर अजिङ्गर चाहिँ होइन। यसले चाहिँ अजिङ्गर खान्छ है, तपाईँहरूलाई चाहिँ थाहा कि छैन। र यसको टाउको चाहिँ उता पर छ है फेरि।
दर्शकबिनहरू, अब म चाहिँ यो सर्पलाई चाहिँ झोलामा हाल्नलाई चाहिँ गइरहेको छु। उता दाइले चाहिँ पुच्छर समातेर चाहिँ बसिरहनु भएको छ भनेदेखि म चाहिँ यसको चाहिँ टाउको चाहिँ एकदमै टाढा रहेको छ। यो सर्प चाहिँ एकदमै ठुलो, एकदमै लामो छ र यसको चाहिँ टाउकोपट्टि चाहिँ म चाहिँ झोला लगिरहेको छु र यसलाई चाहिँ म चाहिँ सकेसम्म हातले चाहिँ यसलाई चाहिँ दखल नपर्ने गरी चाहिँ यसलाई चाहिँ रेस्क्यु गर्नेछु। यसलाई चाहिँ कुनै समाउने ओर्ने चाहिँ गर्दिनँ, किनभने रातिको समय छ। रातिको समयमा चाहिँ एकदम खतरा हुनसक्छ। सर्प चाहिँ एकदमै ठुलो रहेको छ र कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।
यति सजिलोसँग छिर्दैन नि,
हो,
धेरै दिमाग।
अझै नजिक लाने हो कि?
भयङ्कर रिसा छ नि, टाउको उठाएर बसिरह।
ए यति डेन्जर छ, यति ठुलो छ यो।
त्यो डोरीसहित समाउनु पर्ने भयो।
अहिले ए
गयो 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 गयो
गयो,
दिपकजी गयो ल, दिपकजी गएको
गयो गयो
गइरहेछ,
गयो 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 गयो
गएको छैन, आइरहेछ, आउँदैछ बिस्तारै।
गयो, आइरहेछ आइरहेछ।
गएको छैन,
छोडिदिउँ? होइन राम्रोसँग छिरिराखेन नि त,
फर्किन लाग्यो,
होइन छिरे छैन, फर्किन खोज्यो।
ऊ चाहिँ फर्किन खोजिरहेछ। यसलाई अलिक मिलाइदिनु न दिपकजी, ऊ चाहिँ फर्क्यो।
फर्क्यो।
अब फर्किँदैन, अब छिर्न पाएपछि हुन्छ।
भएन पनि तयारी राख्नु, खालि बसेर हुँदैन के।
रिसाएको छ, फेरि ब्याक आयो।
अलि यो माछा छोडिदिउँ दिपकजी?
उहाँ समाउँदै हुनुहुन्छ।
ओ गयो गयो गयो।
गइरहेछ ल, गयो दिपकजी ल।
ए पुच्छरभित्र
पुच्छर अझै छ बाहिर।
बाहिर छ पुच्छर।
त्यो पुच्छर त लामो छ, त्यसले खुम्च्याउँछ अब। हो ल दिपकजी,
टाउको फर्किसक्यो है, टाउको फर्काइसक्यो, टाउको।
त्यसले फर्काउँछ है दिपकजी, त्यसलाई बढार्नु।
टाउकै हो त्यो होइन?
टाउको फर्काइसक्यो, टाउको हो।
कता?
ओके खुट्टामा पुग्यो।
ऊ उतै त्यहाँ खुट्टानिर पुगिसक्यो।
ए खुट्टातिर छ।
त्यो मेरो हुक लिएर आउनु त, हुक
हुक उतै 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 उहाँ अर्को हुक हो, त्यो दिनु हो। त्यो स्टिक यहीँ छ, यहाँ हो, यो
हुक त्यहाँनिर थियो कि,
यहाँ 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 तपाईँलाई आइसक्यो, उतै छ।
यता आउनु तपाईँहरू टर्च लाइट लिएर
ल
यतापट्टि आएर होइन है,
कपडा
कपडा मात्रै है त।
स्टिक जति सबै हाल्यो नि, 15-20 किलो होला। यहाँ बिचरा अघि यहाँ ठोकेर हेर्नु त, यहाँ प्लास्टिकै भएको।
यता यता लिएर आउनु, यता।
ल्याउ त, यहाँ ल्याउ, यहाँ ल्याउ।
यहाँ मान्छेलाई बोकेर हिँड्न गाह्रो भइसक्यो यार।
भिडियो गर्नु है कति केजीको।
डरायो फेरि, डरायो।
त्यसलाई अन गर्नु न,
रेकर्ड गर्नु राम्रोसँग कति वेट रहेछ।
त्यसलाई अन, त्यसको अन कहाँ हो त्यहाँ अन गर्नु त।
सुन्नु तपाईँहरू अलिक पर पर बस्नु है।
अलिक पर जानु त। ल जिरोमा छ, हाल्नु त।
राइजा न्युसन शिखर कहाँ गयो?
कति किलो 10, 10.5 किलो यार।
ल हेर्नु, 10.5 किलो।
10.5 केजी हो।
10.5 किलो।
10.5 किलो सर्प।
यो चाहिँ 5-10 छ।
यसले टोक्यो भने बिक्छ यसको दबाई।
दर्शकबिन, रातिको समयमा चाहिँ हामीले चाहिँ सर्पलाई चाहिँ उद्धार गरिसकेपछि अहिलेसम्म यतिको वेट भएको सर्प चाहिँ भेटिएको थिएन नेपालमा, जुन चाहिँ 10.5 किलोको थियो। र त्यसैले हामीले चाहिँ एउटा सल्लाह गऱ्यौँ। के सल्लाह गऱ्यौँ भनेदेखि यो सर्पलाई चाहिँ रातिको समयमा नै नछोडेर यसलाई चाहिँ रातिको समयमा चाहिँ अफिसमा लगेर राख्ने र भोलिपल्ट चाहिँ यसको चाहिँ लम्बाइ चौडाइ नापीजोखी गरेर बल्ल यसलाई चाहिँ छोड्ने भनेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ स्नेक रेस्क्यु टिम अफिसमा चाहिँ ल्याएर राख्यौँ। र राखिसकेपछि भोलिपल्ट चाहिँ यसलाई चाहिँ हामीले डिभिजन वन कार्यालय 12 सिमराको टिम र पर्सा राष्ट्रिय निकुञ्ज आधारको चाहिँ टिम सहित हामीले चाहिँ यो सर्पलाई चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज आधारको चाहिँ बगरमा लिएर गयौँ। र बगरमा चाहिँ यो सर्पलाई चाहिँ राखेर त्यहाँनिर चाहिँ यो सर्पलाई चाहिँ लामो गरेर राख्यौँ बगरमा हामीले। र सर्पलाई चाहिँ लामो गरेर राखिसकेपछि यसको चाहिँ लम्बाइ हामीले चाहिँ निकाल्न खोजेका थियौँ कति फिट लामो रहेछ भनेर। अनि यसलाई चाहिँ लामो गरेर राखेर एकपट्टि यो सर्पको चाहिँ टाउकोपट्टि चाहिँ एउटा चाहिँ फलामको लट्ठी राख्यौँ, जुन चाहिँ सर्प समाउने कुरा थियो भनेदेखि पुच्छरपट्टि चाहिँ ढुङ्गाहरू चाहिँ हामीले चाहिँ जम्मा गरेर राख्यौँ र सर्पलाई चाहिँ त्यहाँबाट चाहिँ जान दियौँ। सर्पलाई चाहिँ लामो गरेर राखेर सर्पलाई चाहिँ त्यहाँबाट जान दिइसकेपछि अनि हामीले चाहिँ त्यो लट्ठीदेखिबाट ढुङ्गासम्मको लम्बाइ चाहिँ नाप्यौँ। यसरी पनि सर्पको चाहिँ लम्बाइ निकाल्न सकिन्छ भने अर्को चाहिँ सर्पलाई चाहिँ समातेर डाइरेक्ट नाप्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ सर्पलाई चाहिँ समातिसकेपछि सर्पले चाहिँ बेटार्ने बल गर्ने हुन्छ, त्यस्तो बेला चाहिँ खतरा हुनसक्छ र त्यस्तो बेला चाहिँ नापी गर्नलाई पनि एकदमै गाह्रो हुन्छ। सर्पलाई चाहिँ सिधा गरेर राखेर बाँसहरूले अथवा चाहिँ यसरी नापी गर्न चाहिँ मिल्छ र हामीले चाहिँ कुनै पनि रिस्क नलिकन चाहिँ सर्पलाई पनि गाह्रो नहुने हिसाबले चाहिँ हामीले चाहिँ सर्पको चाहिँ लम्बाइ निकाल्यौँ र सर्पलाई चाहिँ हामीले चाहिँ जान दियौँ। र सर्प चाहिँ एकदमै ठुलो र नेपालकै पहिलो नम्बर 1मा चाहिँ आएको छ यो सर्पको नाम, जुन चाहिँ बाराको निजगढ योजना टोलबाट चाहिँ समातिएको हो। यो चाहिँ 14 फिट लामो र 10.5 किलोको चाहिँ थियो भनेदेखि सर्प चाहिँ जङ्गलतर्फ चाहिँ गइरहेको छ र यो सर्प चाहिँ जहाँनिर गइरहेको छ त्यहाँनिर चाहिँ एकदमै ठुलो पोखरी पनि रहेको छ, जहाँ चाहिँ यो सर्पले चाहिँ मजाले पानीहरू पनि खान पाउँछ र एकदमै घना जङ्गलमा चाहिँ हामीले चाहिँ लगेर छोडेका छौँ। यो सर्प भएको ठाउँमा चाहिँ कोही पनि जान सक्दैन। यहाँनिर चाहिँ आर्मीहरू चाहिँ बन्दुक लिएर चाहिँ गस्ती गर्छन् भनेदेखि र हामीले चाहिँ ढिलो नगरिकन सर्प चाहिँ जङ्गलभित्र गइसकेपछि चाहिँ त्यो नाप्यौँ। एक सर्पको चाहिँ पुच्छरपट्टि चाहिँ ढुङ्गा र टाउकोपट्टि चाहिँ सर्प समाउने मेसिन चाहिँ हामीले राखेका थियौँ, त्यसलाई चाहिँ स्नेक टङ भनिन्छ। र सर्प चाहिँ जङ्गलभित्र गइसकेपछि हामीले चाहिँ त्यो चाहिँ नापेर हेर्दाखेरि चाहिँ सर्पको लम्बाइ चाहिँ 13 फिट 9 इन्ची रहेको थियो, जुन चाहिँ 14 फिटमा चाहिँ 4 इन्ची चाहिँ कम रहेको थियो। 14 फिटमा चाहिँ 4 इन्ची होइन, 14 फिटमा चाहिँ 3 इन्ची कम रहेको थियो र सर्प अझै पनि बाङ्गो टिङ्गो रहेको थियो र हामीले चाहिँ अन्दाजा लगायौँ सर्प चाहिँ 14 फिट लामो रहेको थियो, किनभने सर्प चाहिँ हामीले चाहिँ लामो गरेर राख्ने बेलामा चाहिँ एकदम सिधा सिधा हिसाबले चाहिँ लामो भएको थिएन र हामीले चाहिँ सर्पको चाहिँ लम्बाइ चाहिँ 14 फिट लामो रहेको चाहिँ जानकारी दिएका छौँ तपाईँहरूलाई, जुन चाहिँ नेपालमा पहिलो रेकर्ड हो। र त्यसपछि पनि निजगढ योजना टोलमा चाहिँ धेरै सर्पहरू चाहिँ भेटिए र हामी चाहिँ अब चाहिँ बिदाबारी गरेर चाहिँ जान थालिरहेका छौँ घरमा। तपाईँहरूले पनि बुझिहाल्नुभयो होला सर्पको लम्बाइ 14 फिट लामो, जुन चाहिँ नेपालमा पहिलो पटक भेटिएको हो। यो चाहिँ बाराको निजगढ योजना टोलमा चाहिँ रातिको समयमा चाहिँ भेटिएको थियो र हामीले डिभिजन वन कार्यालय सिमराको टिम सहित म चाहिँ गएर चाहिँ सर्पलाई चाहिँ रेस्क्यु गरेको थियौँ भनेदेखि अहिलेको लागि।